माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमाले बक्स अफिसमा 42 दिन पुरा गरेर आज 43 दिनमा पाइला टेकेको छ। कस्तो छ त धमाका आज 43औं दिनसम्म आइपुग्दा? हिजोको दिनसम्म कति कमाउन सफल भयो?
यस।
आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ? हलमा नयाँ फिल्म आएपछि आबाट आमालाई असर परेको छ कि छैन त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आजदेखि हलमा लालिमा फिल्म लागिसकेको छ, कतिवटा सोच पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, आज रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्न सक्ला त? विशेष गरी आबाट आमा भिएस लालिमाको यो भिडन्तमा कसले बाजी मार्ला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र आबाट आमाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, आबाट आमाले बक्स अफिसमा कतिको धमाका मचाएको छ ल भन्नुहोस्।
अब यस्तो छ सर, आबाट आमाको धमाकाको विषयमा चर्चा गर्ने भने अहिले पछिल्लो समयमा त्यस्तो बवाल त हुन सकेको छैन, तर पनि जो सो राम्रै पाइरहेको छ, चलिरहेको छ भनेर भन्न सकिन्छ। अब चलचित्रले मजाले कमाइसक्यो, अब नकमाए पनि बाल, यस्तो अवस्थामा छ चलचित्र। तर पनि अन्य कुनै बवाल फिल्महरू नआएको कारणले गर्दा अहिले आबाट आमा एक लौटै रूपमा चलचित्र क्षेत्रमा राज गरेको देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 12 करोड 90 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। कति अरे?
12 करोड 90।
12 करोड 90 लाख, जो ठिकठाकै गरिरहेको छ। अब चुनावी माहौल आएपछि अलिकति असर चाहिँ पुग्यो। लगभग लगभग निर्वाचन भएसँगै चाहिँ यसको कलेक्सनमा चाहिँ भारी गिरावट आएकै हो पक्का पनि। तर पनि निर्वाचन हुनुभन्दा अगाडि नै के भयो, चलचित्र ब्लकबस्टर बनिदियो। नेपालको अहिले 2082 सालको सबैभन्दा सफल चलचित्रमध्ये दोस्रो स्थानमा परिसक्यो। अब अझै पहिलो स्थानमा जान्छ कि भनेर हामीले कुरिरहेको हो। हेरौँ जान्छ जाँदैन त्यो अब समयले बताउला। तर पनि पछिल्लो समयमा सोचेअनुसारको अलिकति साथ सपोर्ट नमिलेको हो कि भन्ने देखिएको छ। दर्शकहरूले फेरि हेरिदिनु होला, यो चाहिँ मेरो रिक्वेस्ट। एकचोटि हेरेकाले दुईचोटि, दुईचोटि हेरेकाले तिनचोटि, चारचोटि, पाँचचोटि हेर्नुहोस्, पल्सालाई साथ सपोर्ट दिनुहोस् नम्बर 1 फिल्म बनाउनुको लागि। विशेष गरी पल्साका फ्यानहरू चाहिँ अहिले उर्लिनु पर्ने छ भन्ने चाहिँ मेरो विचार छ।
सही हो, सही हो, सही हो, तपाईँले एकदमै सही कुरा गर्नुभयो। दर्शकहरू उर्लिनुपर्छ, धमाका मचाउनुपर्छ। अब आज कस्तो छ त? आज त शुक्रबार हो, बब्बाल छ कि छैन त एडभान्स बुकिङ ल भन्नु।
अब आज शुक्रबारको दिन बबाल छ अथवा छैन मैले भन्न भन्दा पनि एकचोटि म तपाईँलाई एडभान्स बुकिङको भिडियो देखाउँछु, त्यसपछि हामी दुध एकातिर पानी एकातिर छर्लङ्ग हुन सकिन्छ।
ओके, देखाउनु सर ल।
ओके सर, ल हेर्नुहोस् है त। ओइ यो भक्तपुरमा हल्का फुल्का देखियो है,
राइट, हल्का दासु
त्यो हल्का फुल्का रातो देखियो यार आबाट आमाको यहाँ,
ए आमा
तर सेतो रहेछ अन्ततिर फेरि सेतो रहेछ।
रणाको होइन, अझै पनि रणाकै मचा रहेछ है।
रणाको त अब के भन्ने सर खै, सेतो सेतै छ अवस्था, अलिअलि रातो देखियो हल्का फुल्का।
होइन, दिउँसो बवाल हुन्छ कि अझै?
1 बजेपछि बबाल हुन्छ भन्ने अपेक्षा हो, तर अपेक्षाकृत कमाइ चाहिँ आजकल गर्न सकेको छैन। यो चाहिँ मेरो फ्यानहरूको लागि रिक्वेस्ट, पल्सालाई 10 चोटि हेरिदिनुहोस् के
ए पैसा नि त हुनु पर्यो नि त्यत्रो हेर्ने त होइन र?
यार, के को सर यार तपाईँ यार, हेर्नु पऱ्यो नि,
10 चोटि त कहाँबाट हेर्ने सर? एकचोटि फिल्म हेर्न त 500 खर्च हुन्छ, 5 दसन
सपोर्ट हो नि त सर, सपोर्ट हो नि त।
कति भयो, 5000 खर्च हुन्छ। अनि 10 चोटि हेर्दा त 5000 कहाँ ल्याउने सर?
अरे बाबा फ्यान भएको के काम लाग्यो,
होइन, फ्यान त भएको त ठिकै छ, दुई चारचोटि त हो, 10 चोटि त अलिक सकिन्न। अब जे छ ठिकै छ कि सर, बुझ्नुभयो नि, 10 चोटि हेर्न पर्छ नभन्नुहोस्।
होइन हेरिदिनु होला भनेर रिक्वेस्ट मात्रै हो। अब हेर्न त अब कतिचोटि मन लाग्छ, कतिचोटि मन लाग्छ त्यतिचोटि हेर्ने हो।
ठोकुवा त होइन नि, ठोकुवा घोक्रे ठ्याङ त होइन नि।
हेर्न त घोक्रे ठ्याक त होइन सर। यस्तो आफूले हेरिसकेपछि आफ्नो साथीभाइहरूलाई, वरिपरिका मान्छेहरूलाई पनि रिक्वेस्ट गर्नु पर्यो, जाउ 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 हेर्नुको लागि गइहाल, आबाट आमा फिल्म ए बबाल छ, यो फिल्म छुटायो भने त ठुलै कुरो छुट्यो, संसार अगाडि बढिसक्यो, रेलगाडी छुटिसक्यो, जो चढ्छ चढ्छ, नचढ्ने पछि पर्छ।
होइन, तर एउटा कुरा के भन्न सकिन्छ भन्दा जसले आबाट आमा हेर्दैन नि त्यसले नेपाली फिल्म नहेर्दा हुन्छ यार, त्यो मनुवाले होइन भारतीय फिल्म मात्रै हेर्दा हुन्छ, हो कि त?
हो बास, बल्ल तपाईँले गुदी कुरो खेला कुल निकाल्नु भयो नि, बल्ल गुदी आयो के।
यति चाहिँ भन्न सकिन्छ।
नेपाली फिल्मलाई हो, नेपाली फिल्ममा माया गर्नेहरूले हेर्न पर्यो नि, सबै हेर्न पर्यो, सबैले हेरिदिनु भने अझै बढी कमाउँथ्यो होला होइन।
गुदी कुरो असली गुदी यही हो कि।
तर जति कमाएको छ त्यो पनि राम्रै हो हुन चाहिँ होइन, यसमा हामी सन्तोषै हुनुपर्छ। तर पनि नम्बर 1 बनोस् भन्ने चाहिँ चाहना हो। अब हेरौँ त्यो पुरा हुन्छ कि हुँदैन, होइन सर? यस्तो छ अवस्था आजको दिनमा। यसले त्यही हो, अब 1-1.5 लाख रुपियाँ कमाउला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र लालिमाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चुनावपछि पहिलो पटक नयाँ नेपाली चलचित्र हलमा लागेको छ, धमाका कस्तो हुँदैछ, कति सोच पाएको छ लालिमाले ल भन्नुहोस्।
अब बालेन सरकार आएपछि चलचित्र क्षेत्र पनि बिस्तारै माथि त उठ्नु पर्यो, पर्यो नि, पर्यो कि नै?
हो पर्यो।
बालेन सरकार आइसकेपछि होइन, भनेपछि अब लालिमा आयो निर्वाचनपछि यो रमाइलो छेडमा होइन, भनेपछि कस्तो होला त लालिमा? अब लालिमाको विषयमा चर्चा गऱ्यौँ भने अलिकति हाइप चाहिँ छैन। अब यो फिल्म आएको पनि मैले बल्ल 2-3 दिन भयो थाहा पाएको आउँदैछ भनेर, त्योभन्दा अगाडि त खासै थाहा पनि थिएन। खासै प्रचार प्रसार नभएको हो कि अलिकति मार्केटिङ नभएको हो कि अथवा स्टारडम चाहिँ त्यहाँ नदेखिएको हो कि होइन।
सोच त भयङ्कर होला नि त।
सोच त लगभग लगभग 60वटा जति सो पाएको देखिएको छ। अब कस्तो छ भने जुन अब चलेको स्टारहरू भएको भए अलिकति हुन्थ्यो, चलपल हुन्थ्यो, तर त्यस्तो नहुनाले गर्दा चाहिँ अलिकति थोरै ओझेलमा परेको कि भन्ने देखिएको छ। त्यही पनि आज रिलिजको पहिलो दिनमा कति गर्ला चर्चा गर्नुभन्दा अगाडि एकचोटि सर र एडभान्स बुकिङको भिडियो हेरिहालौँ न त।
ओके देखाउनु सरलाई।
ओके सर, ल हेर्नुहोस् है, लालिमा फोटोहरू हेर्दा त बब्बाल छ नि होइन, शिशिर वाङदेलहरू यताउता त रहेछन् नि कलाकार त होइन, तर अब हिरो मान्छेलाई फेरि कडा चाहिन्छ हिरो
हिरो कडा चाहिन्छ त नि, हरेक कुरा कडा चाहिने के मान्छेलाई होइन।
है। फिल्म त हेर्दा त दामी छ जस्तो छ
होइन फिल्म हेर्दा फोटो हेर्दा होइन टिजर ट्रेलरले नि जस दर्शकहरूको मन जितेको हो कि
होइन, मास्टरपिस मुभी हो भन्ने सुनिएको छ कि सुन्न चाहिँ लगभग लगभग यस्तो फिल्म चाहिँ दशकौँमा बन्छ।
होइन। ट्रेन्डिङमा पनि आएको दशकौँमै त नभनौँ तर हो देखिन यार छुटो यार।
ओइ ए रातो डेन्जर यार, ओइ ए आमा ओइ ए लालिमाले त आमा मामा आई हल्का एक लाइन रातो रहेछ है।
ए आमा मारेर हान्छ कि के हो लालिमाले त। आइ यहाँ पनि रहेछ त यार, फुटोमा पनि हल्का कुच्छ
नेपालगञ्जमा हेरौँ त बागेश्वरी, वाइ सेतै यहाँ पल्टा छ यार बागेश्वरीमा त है पुरै। के हो सर, what is this?
खै यार ठुलो के हो, मैले नि केही बुझ्न सकिनँ के।
आमामा नाराघाटमा ओइ दुईटा है सेतो है हाइटु सेतो है, यस्तो अवस्था छ।
रतामे
बिर्तामोडमा हेरौँ, बिर्तामोडमा लालिमाको के छ स्थिति?
बिर्तामोडमा केही छ कि?
अँ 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 हेर्नुहोस् दमौलीमा, दमौलीमा के छ? दमौली हिँड्नमाया सँगसँगै रमाउली ओइ सेतो ओइ।
रमाउली
इटहरीमा हेरौँ त व्हाइट कलर।
व्हाइट
वीरगन्जमा हेरौँ त सेतो, सेतै धमाका रहेछ, तर पोस्टरहरू त बबाल छ त है छन् त यार। अलि हिरोइनले लिड गरेको फिल्म हो कि जस्तो लागिरहेको छ यसो हेर्दाखेरि।
हो हो।
अब ठिकै छ, अब आजको दिनमा त त्यति बबाल नहोला, केही लाख कमाउला भनेर अनुमान लगाउन सकिन्छ। सायद अब हेरेका दर्शकहरूबाट एकदमै राम्रो प्रतिक्रिया आयो भने, वर्ड अफ माउथ बबाल आयो भने चाहिँ चलचित्रले फेरि भोलिको दिनदेखि छलाङ मार्न पनि सक्छ भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। अहिलेसम्मको स्थिति हेर्दा चाहिँ गम्भीर अवस्थाबाट गुज्रेको चलचित्रलाई गाह्रो पो हुन्छ कि भन्ने चाहिँ प्रष्ट मात्रामा देखिएको छ सर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स कलेक्सन सँगै भिडियो लाउँछु। त्यतिसम्मको लागि have a good time.
Bye.